होइन। साथीहरू, काउली हाम्रो चाहिँ यो बारीको काउली अब लगभग लास्ट लास्ट हुन लाग्दैछ साथीहरू। प्याज अनि त्यहाँदेखि आलु अनि मामा चाउचाउ हालेको हामीले साथीहरू, हरियो खुर्सानी। मसिनोमै फुल्छ क्या यसको पानी चाहिँ।
बेला भोलि पर्सि याद गर्छ कि भने।
युट्युबमा चाहिँ भरिमा के भिडियोहरू आउँछ भने अर्काको बुढा अर्काको बुढीले लगेको अनि अर्काको बुढी अर्काले बुढा लगेको, त्यस्तै भिडियोहरू मात्रै हेर्नुहुन्छ हौ साथीहरू। हाम्रोमा यस्तो के अरे अर्ग्यानिक भिडियोहरू हेर्नु न, यस्तो राम्रो राम्रो बनाइरहेको हुन्छु मैले। पानी पो पर्छ है साथीहरू अहिले एकछिन हेर्नु। फेरि भयो साथीहरू, हाम्रो चाहिँ खाना खान लाग्यौँ होइन, खाना खायौँ भनौँ न। अब यहाँ दाल चाहिँ पुरै हाल्दैछ हेर्नु न फेरि एक। गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत सेवा सेवा र आजको न्यू डे न्यू भ्लगमा साथीहरू। मैले चाहिँ आज पनि भिडियो चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। अनि साथीहरू नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी बनिनु होला भन्न चाहन्छु साथीहरू। भन्दै आजको मेरो भिडियो पनि सुरुवात भइसकेको छ साथीहरू। यो रहेछ साथीहरू हाम्रो रोजमेरीको चिया होइन। तपाईँहरूलाई को कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। चिया अलि चिया अलि सर चिया खानुभएको नि?
कहाँ पुगेको थिइस्? यहाँ हो क्या होइन, यो BOUGHT।
के हो चियाले मुख पोलेर हेर्नु न साथीहरू, अनि तातो छ भने बिस्तारै खाऊ भन्दा खान्छ अनि।
भरे बेलुकी
आज बिहानै कोपीको तरकारी खानु अरे।
भरे बेलुकी साग ल।
ल आइ बस, अहिले त्यही लट्टेको सागको सिजन छ, त्यही त खानु होला नि साथीहरू। आजको हाम्रो घाम चाहिँ उताबाट भर्खर झुल्किँदै गरेको अवस्था होइन। अब त हाम्रो तरकारीको के अरे काउली पनि अब यो लास्ट हो साथीहरू, सक्यो। दुईवटा पुगिरहेको छ यहाँनिर। कति राम्रो छ साथीहरू हेर्नु न। यो हामीले केही विषादीहरू हालेको छैन नि त, त्यही भएर अलिकति फक्रेको चाहिँ छैन। हेर्नुको लागि चाहिँ अलिकति के अरे राम्रो छैन होइन, तर स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो छ साथीहरू। यहाँ हाम्रो बुवा चाहिँ त्यो चेलचेले टिम्बुर भन्छ साथीहरू, त्यसको लागि रोप्नुको लागि ठाउँ बनाउँदै हुनुहुन्छ। पोलीमा छ हामीसँग चाहिँ साथीहरू। अनि त्यही भएर यता सार्नु लागेको हामीले चाहिँ यहाँनिर रहेको छ साथीहरू हाम्रो यो चेलचेले टिम्बुर भन्छौँ, परपरे टिम्बुर भन्छ होइन। अनि यो चाहिँ हामीले भुइँमा सार्न लागेको साथीहरू। यसलाई चाहिँ मदर प्लान्ट बनाउने पछि फलेर फुलेर चाहिँ यसैलाई बिउ उत्पादन गर्ने भनेर चाहिँ त्यहाँनिर बुवाले चाहिँ सार्न लाग्दै हुनुहुन्छ साथीहरू होइन। अनि यो चाहिँ अचारतिर टोमेटोको अचारहरूसँग अनि त्यत्तिकै अचार कुटेर खाँदा पनि यसको दाना क्या कस्तो मिठो हुन्छ नि साथीहरू। त्यही भएर यसलाई चाहिँ सार्न लाग्नुभएको बुवाले साथीहरू। साथीहरू मेरो भिडियो त्यस्तो स्पेसल चाहिँ केही छैन होइन, तपाईँहरूलाई थाहा नै छ दैनिकी यस्तै अब खाना सब्जी बनाएको हामी यता परिवारको मात्रै देख्न सक्नुहुन्छ साथीहरू। अनि अब चाहिँ हामी चाहिँ काउली काट्न चाहन्छौँ। अनि काउलीको तरकारी हुनेछ अनि आलुको दाल हुनेछ। टोमेटोको अचार सक्यो, टोमेटो सक्यो,
सक्यो अचार, तर टमाटर सक्यो भनेको होइन।
अचार
अचार बनाउनु खान्छ नि।
छैन नि फ्रिजमा हाल्यौ न अनि अचार
अब त्यहाँ गएर घुमाउँछु।
त्यति भए पुगिहाल्छ नि, यत्रो छ त अचार, अनि पुग्दैन? पुग्छ त हजुर टोमेटोको अचार, यो पुग्छ रहेछ अचार। दाल चाहिँ अघि नै रेडी गरेको यहाँ।
यति पानी खाँदा पेट ठुलो हुन्छ।
ल साथीहरू काउली हाम्रो चाहिँ यो बारीको काउली अब लगभग लास्ट लास्ट हुन लाग्दैछ साथीहरू होइन। अनि त्यो पहिला चाहिँ अब नाक लाग्दै थियो, अब चाहिँ लास्ट हुन थाल्यो यसको पनि सब्जी चाहिँ। बोइल गर्ने होइन, एबिसिडी लेख जेडसम्म, क्यापिटल स्मल छिटो है।
मामाले चाहिँ त्यो लेसन छिटो सक्ने थियो। आज चाहिँ मलाई यो लाम लामै बनाएर खानु मन लागिरहेछ साथीहरू, बोइल गरेर टक्कसँग उमालेर यो पात चाहिँ कि रायोको सागको सम्झनामा भन्नु अरे। धुवा मात्रै चल्यो, धुवा मात्रै चल्यो किचनमा। मैले चाहिँ यसलाई काटेर रेडी गरेको छु साथीहरू। अनि यता हाम्रो किचनमा चाहिँ खाना पाक्दैछ, अलिक आगो चाहिँ नबलेको अवस्था होइन। यो चाहिँ अब हाम्रो लास्ट हो तरकारी पनि साथीहरू, सायद अब एक दुईवटा छ पर। आज बिहानको भान्सेनीज्यू चाहिँ यता हुनुहुन्छ साथीहरू। हाम्रो आलुको दाल चाहिँ रेडी हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। छोदाल सिद्धाको जाति एकदम दामी छ साथीहरू। पानी पर्न आँट्यो। साथीहरू पानी परेर चाहिँ अहिले चाहिँ हल्का रोकिरहेको अवस्था छ। अनि साथीहरू हामी चाहिँ अब आज चाहिँ दिउँसो चाहिँ खाना चटपटे बनाएर खाने, चटपटे बनाउन लाग्दैछौँ साथीहरू। आयो आज साह्रै अल्छी लागिरहेछ हौ साथीहरू, के भएर अल्छी लागेको भनिदिनुहोस् ल। लु सामानहरूले म बनाउँछु चटपटे। आलु त कडक छ त साथीहरू, मरद छ त आलु त।
यत्रो ठुलोलाई त अनि यसो काटेर उसिन्नुपर्छ नि हौ। आमा कम्ता बलियो छैन रहेछ, के हो यो? पानीमा धुनुपर्ने अवस्था हो यो यहाँ। साथीहरू चटपटी कडक बनाएर खान लाग्दैछौँ हामी चाहिँ होइन यहाँनिर, किन भन्दाखेरि अघि आलु फेरि मुरैभन्दा बेसी हुन आँटेकै भएको चाहिँ आलु त टन्नै उसिनेछ। बेलुका दाल पनि खानु छ, हुन त हुन्छ, धेरै मिठो हुन्छ नि त यसो टक्कसँग हालेर बनायो भने त। पानी परेर परेर हौ साथीहरू, के गर्नु र, हाम्रोतिर त त्यस्तो छ है। तपाईँहरूकोतिर के छ कसो छ कमेन्ट गर्नु होला साथीहरू। कस्तो बलियो हौ। अनि बराबर त चटपटी बनाउँदा यसो गरेर फ्याट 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 गरेर हातले गर्छ त अनि हुँदैन त हौ नि साथीहरू। यहाँ त हामी चाहिँ फेरि चटपटी चाहिँ के को बनाएर खान लाग्दैछौँ भने साथीहरू, के अरे त्यो चटपटीको उयो, अनि त्यहाँदेखि मामा चाउचाउ, अनि त्यहाँदेखि आलु अनि प्याज अनि हरियो खुर्सानी हालेर खानु आँटेको साथीहरू। चटपटीको तिर्सना त मेट्नु पऱ्यो नि जे गरेर भए पनि। पुरै हातैले काटिदिने हो म त आजको दिनमा। उता वाइवाई चाहिँ दामी हुन्थ्यो, तर म वाइवाई नलिएर यो लिएको अवस्था साथीहरू। पुरै जग्गामा हालिहाल्छ ल। ल साथीहरू, हाम्रो चाहिँ के अरे केही नहाले पनि अब यहाँ यसो चटपटी चाहिँ बनाएको छौँ साथीहरू हामीले। केही छैन है साथीहरू, यहाँ चाहिँ प्याज आलु अनि यही भुजिया हालेको छौँ अनि मामा चाउचाउ। अरू पुगेन, नाना पिरो हुन्छ ल, म टोकेर खान्छु हुन्छ। मिठो छ साथीहरू चटपटी। के हुन्छ अरू सामान केही छैन, यहाँ चाहिँ प्याज अनि त्यहाँदेखि आलु अनि मामा चाउचाउ हालेको हामीले साथीहरू हरियो खुर्सानी। दामी छ। मैले मात्रै खाएर भएन साथीहरू यत्रो डब्बी चटपटी। अनि दुईजना बहिनीहरूले फेरि चोखी लगाएर भरे 75मा गयो भने फेरि गाह्रो छ साथीहरू। के छ मामा भान्जा? खुर्सानी पऱ्यो क्या मामा भान्जाहरूलाई त, फेरि खुर्सानी परेछ नि एउटा त, नहाल्दै मै भनेको थिएँ।
त्यो माथि आधा मारेको त त्यो उम्रेको त
बुवा चाहिँ यहाँ पुरा के अरे गेटी ढुङ्गा बोकेर केला हान्दाखेरि पऱ्यो होला साथीहरू।
खोल्नु मिलेन।
यहाँ बुवाको, हाम्रो बुवाको दिउँसोको खाजा है साथीहरू। यहाँ चाहिँ हाम्रो डबीमा छ साथीहरू, पुरै डबीमा राखेर यहाँ दिँदैछौँ होइन। ल ल भइहाल्छ नि, ओके छ त। आधा बारीको लट्टे अरे बुवा,
त्यसैमा मेलो माथि खोलेर टिप्नु।
होइन मिठो छ एकदम। के को पिरो हुन्छ, हामीले पिरो बनाएको छैन। मलाई चस्माले खोज्नुपर्ने बेला भइगयो हो।
म त्यस्तो खालको।
के भयो यो क्यामेराको काम हो, क्यामेरा क्वालिटी छैन साथीहरू, यस्तै छ, दुःख सुख चलाउँदैछु। फ्रन्ट क्यामेरामा चाहिँ समस्या आउन आँटेको छ कि साथीहरू, ब्याक क्यामेरामा चाहिँ राम्रै छ।
हामीले चाहिँ केही नखाँदा पनि आज त मिठो भयो त हौ, धेरै दिनपछि खाएर क्या।
टमाटर लगाएर खायो भने झन् मिठो।
त्यस्तो के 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 रङहरू लाएर खानुभन्दा बरु यस्तो सेतै होस्, स्वास्थ्यको लागि राम्रो हुन्छ क्या। हामीले त केही लाग्छ नि त।
पिरो छ कि छैन?
चाख्नु, चाखेर बताउ त कस्तो छ, बताउ त। के हुन्छ पिरो? त्यति पनि पिरो हुन्छ। आफै पनि चाख्नु विचार गर्नुपर्छ क्या। छोराछोरी साह्रो त्यस्तो भयो भने पहिला सानोमा अनि खालि खोर्सानी चलाउने, खोर्सानी चलाउने, एक दिन खोर्सानी काँपै टोकेछ आफैले, त्यहाँदेखि त खोर्सानी देखेपछि भाग्यो नि छोरा त। झर्कामा चलाएको चलायो भने चला, पछि त खाऊ भने पनि नखाने। तिमीले हो सानोमा त्यसो गरेको, खोर्सानी नचलाऊ भने चाहिँ चलाइबस्ने, नचलाऊ भने चाहिँ चलाइबस्ने।
उसलाई खानु मन लागेर।
चाहिँ चटपटे खाइसकेर अब के हुन्छ, पालक टिप्न जानेछौँ ल। लट्टे कलिलोमै मिठो हुन्छ नि त। यहाँनिर फुलेर जान आँट्यो कि बुवाले। यो चप्पल चाहिँ यहीँ राख्नु पर्छ साथीहरू, हेर्नु न साह्रो माटो बिग्रेको छ कि। यो चाहिँ हाम्रो बुवाले नयाँ मुला अस्ति फलेको मुलाको बिउ है साथीहरू, रोप्नु भएको छ बुवाले। मसिनोमै फुल्छ कि यसको पानी चाहिँ। फेरि उखलेर निमट्ने बुवा,
कहिले टिपेर फ्याँक्ने खुट्टा, कहिले टिपेर फ्याँक्नु होला असरी जान्छ।
टिपिहेरी भनेको मुन्टा टिप्ने उखल्ने, होस् उखालेरै गर्नु न बरु हुँदैन। यस्तो छ साथीहरू, हेर्नुहोस् एकदम मिठै हुन्छ है साथीहरू यो चाहिँ। त्यहाँ बुवाले पनि गर्दै हुनुहुन्छ। अदुवा छ नि त, त्यही भएर हो, होइन टिपेरै गर्नुपर्छ क्या बुवा है,
यो त
माटै माटो हुने रहेछ
माटैमा साह्रो माटो टाँसिन्छ।
फेरि कुन्ताको माटै यस्तो छ क्या साथीहरू यहाँको चाहिँ, त्यही भएर पनि
यो अदुवालाई भोलि पर्सि याद गर्छ नि
हो। यहाँ अदुवा लाग्छौँ साथीहरू हामीले चाहिँ वरिपरि, त्यही भएर पहिला चाहिँ टिपेर बुवाले उखाल्नुहुन्छ, तपाईँ उखाल्नुहुन्छ?
होइन। त्यहाँ
तोरीको साग त अलिकति खाइहुन्थ्यो अस्ति।
त्यहाँ पलाएको देखेँ कि अदुवा
के कहाँ हो?
त्यहाँ परतिर एउटा टुसा
ए पलाएछ यहाँ चाहिँ अगुवारे पनि छ है साथीहरू, बेच्छन्। पानी फेरि अहिले हरङ आउँछ र बुवा, कता कता बोट चाहिँ थाहा नै हुँदैन।
यहाँ त
यहाँ कुन चाहिँ भएको छैन
यो भित्र भित्रको चाहिँ भइरहेको
किन मुन्टा एकचोटि टिपिदिनु न फेरि।
त्यही त नि उक्लिराख्ने भित्रको चाहिँ।
आइहाल्छ। अब यता आजभोलि चाहिँ साथीहरू युट्युबमा चाहिँ भरिमा के भिडियोहरू आउँछ भने अर्काको बुढा अर्काको बुढीले लगेको, अनि अर्काको बुढी अर्काले बुढा लगेको, त्यस्तै भिडियोहरू मात्रै हेर्नुहुन्छ हौ साथीहरू। हाम्रोमा यस्तो के अरे अर्ग्यानिक भिडियोहरू हेर्नु न, यस्तो राम्रो राम्रो बनाइरहेको हुन्छु मैले। कुन्दाको मोटो भ्वात्त परे मान्छे। उयो एकछिन ल, साथीहरू हाम्रो चाहिँ यो यति भयो पालक चाहिँ। अनि यहाँनिर चाहिँ अदुवा रोपेछौँ हामीले। अनि यो अदुवा अनि अकबरे बिच बिचमा लाउनु भएको छ बुवाले। अनि यहाँ चाहिँ यसले असर गर्छ भनेर चाहिँ मसिनो टिपेर यिनीहरूलाई खाइहाल्ने। अनि यिनीहरूको चाहिँ जरैसँग चाहिँ के भन्छ त्यसलाई बुवा, उखालेर फालिदिने साथीहरू।
फाल्दैन।
यस्तरी यिनीहरू खासै के अरे त्यो गाउँमा त्यो ठुल्ठुलो हुन्छ नि लट्टे, त्यो टाइपको चाहिँ छैन होइन, तर पनि यसको जरा चाहिँ लामो हुने क्या है बुवा, जरा साह्रो झ्याङ्गिन्छ क्या साथीहरू यसको चाहिँ। यहाँ हेर्नु न अहिले सानो यस्तो छ, ठुलो भएपछि कस्तो होला, अग्लो नै हुँदैन यो, यत्रोमै फुल्छ। यस्तो छ नि साथीहरू, यस्तो छ नि यो माटो, तपाईँहरूलाई के थाहा, मैले माटो। साथीहरू हामी चाहिँ साग टिपेर पनि आइसक्यौँ। अनि त्यस पछाडि चाहिँ अनि त्यो साग चाहिँ भोलि बिहान मात्रै खाने हो। आज साँझमा चाहिँ हामी चिकन र आलु खान्छौँ साथीहरू। म आलु काट्न लाग्दैछु अनि चिकन चाहिँ अहिले बहिनीले ल्याउँछ। अनि त्यही हो, हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ। हेर्नु न चुला चौका यस्तै यस्तै रहेको छ साथीहरू। आजको भिडियो चाहिँ मैले त्यही हो, सधैँ पनि यस्तै छ मेरो भिडियो चाहिँ, अल्छी नमानी हेरिदिनु होला साथीहरू। गर्दैन त आज त साथीहरू मेरो बहिनी भयो भयो भयो, बल्छको त अब त नानी भएन। यसरी खाँदा कस्तो मिठो हुन्छ क्या आलु। मासुकै साइजको काट्नु पर्ने त मासु के हुन्छ, त्यो चाहिँ के खायो हो। दाल बनाएको होइन, फेरि आलुकै तरकारी साथीहरू। आलु र चाम्रे एकदम मिठो हुन्छ नि, आलुको तरकारी चाम्रे अनि अझ छ्यापिहालेको आलुको तरकारी। यो भाँडामा चाहिँ दाल मुसेको थिएँ कि त्यही भएर यसमा हालिदिएँ कि मैले चाहिँ। यो लसुनलाई चाहिँ गर्नुपर्छ, यस्तो मिठो बास्ना आउँछ नि साथीहरू मासुको लागि त, लसुन काफी छ मासुको लागि चाहिँ। यो चाहिँ सोप रहेको छ। अनि के भन्छ यो चाहिँ हिजै बुवाले उखाल्नु भएको हो। अनि हामीले चाहिँ सफा गरेर चाहिँ फ्रिजमा राखेको थियो साथीहरू। अनि त्यही भएर यो चाहिँ अब अहिले हाल्नुपर्छ नि तरकारीमा, एकदम मिठो हुन्छ। फ्रिजमा सफा गरेर राखेको है साथीहरू, यो चाहिँ ओइलिन्छ नि त बाहिर राख्दा, हामी त्यही भएर फ्रिजमै राखिरहेको छौँ। साथीहरू हामी चाहिँ यहाँ साँझको तरकारी बनाउन लाग्दैछौँ। अनि यसमा चाहिँ हामीले चाहिँ चिकन प्लस यो आलु हाल्ने भनिरहेको छौँ। अनि यो भाँडा चाहिँ फोहोर होइन ल साथीहरू फेरि, किन भन्दाखेरि यहाँ आलुको दाल बनाएको छौँ नि त। अनि आलु मुछेर यतिकै राखेको थियो, अनि त्यही भएर यतिकै राखेको छ साथीहरू। यहाँ स्पेसल मसलाहरू रहेको छ। यो चाहिँ सोप भइहाल्यो। यो लसुन चाहिँ तेलमा फुराएर हाल्नुपर्ने हुन्छ साथीहरू। अहिले एकैछिनमा पिसेर तेलमा फुराएर एकदम राम्रो हुन्छ है साथीहरू, मिठो हुन्छ होइन। तपाईँहरूलाई सबैजनालाई थाहा होला। खाना चाहिँ सिटी लाग्न लाग्दैछ साथीहरू। आज भइसक्यो साथीहरू। पहिला चाहिँ लसुन बढाउँछु साथीहरू म।
साथीहरू मैले चाहिँ चिकन पकाउँदा जहिले मै भान्से हुनुपर्छ। किन मासुहरू भएको बेला चाहिँ जहिले पनि मैले नै हो भान्से चाहिँ। अलिक कालो कालो भयो भने चाहिँ अनि अलिकति मिठो बास्ना हुन्छ कि साथीहरू, मिठो बास्ना टेस्ट पनि जिब्रोलाई क्या, रातो रातो भयो भने। अझ सुकेको लसुन भएको भए अझ बेटर हुन्थ्यो। देख्नुभयो कि भएन साथीहरू? मैले चाहिँ क्यामेरा निकै टाढै राखिरहेको छु। अब चाहिँ चिकन हाल्छु साथीहरू, त्यो लसुन बनाएँ।
कस्तो वाह, कस्तो बनायो त।
यस्तो के भन्छ, धेरै फ्रिजमा राखेको मासुलाई पनि साथीहरू यस्तो कराईमा हालेपछि एकछिन पटपट नगरिन्जेल चाहिँ चलाउनु हुँदैन रहेछ क्या। पहिला मैले होस्टेलमा काम गर्दाखेरि होइन, अनि पुरै म चाहिँ चलाउँथेँ कि, अनि अब त्यही माथि 2-3 केजी मासु पकाएको, 3-4 केजी अब एक छाकमा, अनि पुरा पानी निस्किने क्या। अनि त्यहाँदेखि एक दिन त पसलमा दिदीलाई सोधेँ होइन, अनि के भएर त्यसरी पानी निस्किन्छ दिदी भनेर भन्दाखेरि अनि यसरी फ्रिजमा राखेको मासुलाई चाहिँ के अरे कराईमा हालेर एकछिन पटपट नगरिन्जेलसम्म चाहिँ नचलाउनु, नत्र भने चलायो भने चाहिँ त्यही पानी निस्किन्छ भन्नुहुन्थ्यो कि। अनि पकाउनु कत्रो टाइम लाग्थ्यो त्यतिखेर। अनि म चाहिँ किन 3-4 घन्टा मासु पकाउनु टाइम लाग्छ भन्थेँ कि। अनि यस्तो थोरै त अब के हुँदैन, तर धेरै पकाएको बेला चाहिँ त्यस्तो हुँदो रहेछ साथीहरू। लसुनको पेस्ट यो चाहिँ के भन्ने सर,
मिठो।
मिठो अरे कि नपाइकन।
पहिला आलु भुट्ने होइन कि कसो?
केमा
आलु भुट्ने होइन पहिला?
मासु भुटेर हाल्नुपर्छ। मेरो छोरा र भाइ चाहिँ पुरा हल्ला गर्दै होला साथीहरू। यस्तो छ बच्चा बच्ची भयो भने गाह्रो छ हौ, अलिक ठुल्ठुलो भएछ क्या साथीहरू। हाम्रो मासु चाहिँ लगभग रेडी भइसक्यो। अब म यसमा आलु हाल्छु, अनि आलु हालेर एकछिन फ्राई गर्नुपर्ने हुन्छ।
त्यसैले छोडिदिनु पऱ्यो यो चाहिँ मासु लगाएको कि आमा दाउरा चाहिँ किन एकछिन चाहिँ छोपिदिनु पर्छ साथीहरू म स्याउमा। पल्लो दाउरा लडेको रहेछ साथीहरू। ए म त के पाएछ भने भित्र हेर्नु न फेरि मेरो बच्चाहरू ड्याङ ड्याङ डडाउनु गर्छ साथीहरू, यस्तो छ कि नानी। टक्कसँगले साथीहरू हाम्रो तरकारी चाहिँ अब लगभग रेडी भयो भन्दा पनि हुन्छ। मैले प्याक मुनिबाट छोपिरहेको छु होइन, अघि यहाँनिर अलिकति टाढोबाट भएछ नि त, अलि राम्रो निस्केन भनेर त्यही भएर मैले चाहिँ नजिकैबाट गरेको साथीहरू। पानीको पर्छ है साथीहरू अहिले एकछिन हेर्नु, भरोसै हुँदैन के हुन्छ हुन्छ मौसमको त। मामा भान्जाको हल्ला चाहिँ सुन्नु न, आउनु नबसिन्जेलसम्म यस्तै हल्लै हल्ला। ल रेडी भयो है साथीहरू हाम्रो चाहिँ। अब चाहिँ साथीहरू साँझको खाना खाने त के अरे कार्य भइरहेछ। म चाहिँ यसैले पस्केँ ल साथीहरू, माइन्ड नगर्नु होला, हामी चाहिँ यही टाइपको मान्छे छौँ होइन भनेर के। कराई त डढो डढेको देखेँ त हौ साथीहरू, तर डढेको चाहिँ छैन ल।
यो केरालाई बाँस निकालेर तोक चाहिँ लाउनुपर्छ होला बिजन।
तरकारी पनि खाएपछि त नि कहाँ बाँकी रहन्छ त।
चाहिँ एक काङ्गे पनि नफक्रिकन तल भुइँ छुन आँट्यो।
भुइँ छुन आँट्यो।
अँ उपर
केले
साँझको खाना खान लाग्यौँ होइन, खाना खायौँ भनौँ न। अब यहाँ दाल चाहिँ पुरै हाल्दैछ हेर्नु न फेरि एक, हे भगवान् कहाँ कराउँदैछ।
सिधै छ पनि।
यसपालि खुर्सानी चाहिँ मजाको परेछ क्या, पिरो दामी। ऊ चाहिँ डल्ले खुर्सानी हो।
उनीहरूले भँगेराले झापा जस्तो जाने थिएँ।
आजको मेरो भिडियो चाहिँ यस्तै रह्यो साथीहरू। तपाईँहरूलाई हेरेदेखि नै धेरै धेरै धन्यवाद मेरो भिडियोलाई चाहिँ अहिलेसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी बनिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। सबैजनासँग बाई बाई साथीहरू।
सबै सुन्यो होला।